कठिन रहेछ है साथीहरू चढ्नु चाहिँ। यहाँ एउटा समाउने राखिदिएपछि ठिक हुन्थ्यो। आमामा यो बिस्तारै झर्नु ल, हो ठिकै छ। तालिम गरिसक्नु भएर रहेछ। ल बिस्तारै बिस्तारै झर्नु ल, चुप्लिन्छ है साथीहरू। ओ हिमाल चढियो है। पिकअप लिइसके। नमस्कार, स्वागत छ मेरो यात्रामा। आज भने म चिचिला गाउँपालिकाको हिराक पार्कसम्मको यात्रामा निस्किएको छु, जुन चाहिँ खाँदबारी नगरपालिकादेखिको यात्रा रहेको छ। सुमन चोक, चर्चित चोक, कुनै समयमा चाहिँ जिल्लाको सबैभन्दा ठुलो व्यापारी सुमन साहु बसेको ठाउँलाई चाहिँ सुमन चोक भनिन्छ होइन। अहिले चाहिँ हामी यो सुमन चोक भन्ने ठाउँलाई चाहिँ पार गर्दैछौँ साथीहरू। हाइवे हुँदै हामी चिचिला गाउँपालिका प्रवेश गर्ने तर्खरमा छौँ। लगातार रूपमा यो बजारलाई चाहिँ क्रस गर्ने तयारीमा छु। आज चाहिँ हाइवे चाहिँ बायाँतर्फ छ भने यो दायाँतर्फ छ भने यो बायाँतर्फ चाहिँ म लागेर बजार हुँदै अघि बढिराखेको छु र तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। ल यो टेम्पोलाई ओभरटेक गर्नु छ नि त मैले त। माने भन्ज्याङ बजारको चालपाल चाहिँ यस्तो रहेछ। तपाईँहरूकोतिर बजार कस्तो छ? पछिल्लो समयमा जुन सरकारको नैराश्यताका सरकारको चाहिँ एकदमै कार्यक्रमहरू चाहिँ निराशाजनक भएकोले गर्दाखेरि यहाँको उद्योग व्यवसायी व्यापारीहरू चाहिँ दिनानुदिन विस्थापित हुँदै गइरहेको देख्न पाउँछौँ हामी चाहिँ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ भन्ज्याङ बजारको यो व्यस्तता। यहाँ चाहिँ सबैजना आफ्नो तरिकाले बसिराखेको हामी हेर्न पाउँछौँ। अब भन्ज्याङ बजार चाहिँ हामी सकिसकेको छ है त। मलाई चाहिँ ठुलो होम्सले गर्दाखेरि अलिक थर्काएको छ। हामी भन्ज्याङ बजार चाहिँ छोडिराखेका छौँ। अब यहाँदेखि उकालो लागिसकेपछि भन्ज्याङ बजार चाहिँ सकिन्छ है त साथीहरू। अहिले चाहिँ हाइवेमा मिसिसकेको छ हाम्रो यात्रा। फेरि मैले सर्टकट बाटो हिँडेको थिएँ, अहिले चाहिँ फेरि हाइवे टच भइसकेको छ, जुन चाहिँ अरुणथान भन्छ। यो अरुणथान भन्ने ठाउँमा चाहिँ हाइवेमा मिक्स भइसकेको छ बाटो। त्यसले गर्दाखेरि चाहिँ हामी अब नन स्टप हाइवे हुँदै नै मकालु हिराक पार्कसम्म जानेछौँ र सुन्दर हिमाल देखाउनेछौँ। स्कुल बिदा भएको छ, त्यसले विद्यार्थीहरू चाहिँ फर्किँदै गरेको दृश्य। यहाँ नानीको आमाहरू सबैजना फर्किँदैछन्। अभिभावकहरूले चाहिँ उनीहरूले डोराएर लानुपर्छ नि त, किनभने हाइवे छ। यो हाइवे भनेको मित्र राष्ट्र चाइनासम्मै जाने रुट हो। सिका सामुदायिक विकास क्लबको रङ्गशाला, सेका रङ्गशाला र यहाँ हिउँदमा कार्यक्रम पनि भएको थियो। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि हामी सेकाको दृश्यमा छौँ। यो नामुत भ्याङखोला हो। यहाँ भ्याङखोलाबाट चाहिँ सिलिचुङ गाउँपालिकालाई पनि जाने सडक रहेको छ र यो चिचिला गाउँपालिका जाने केही वडाहरूलाई छुने बाटो पनि हो यो। यो मध्याह्न दिनको चर्को घाममा, टन्टलापुर घाममा आजको हाम्रो यात्रा सुस्त गतिमा चिचिला गाउँपालिकाको भूभागतर्फ अघि बढिरहेको छ। यो लेक लाग्दाखेरि अन्तिममा पाउने स्पेसल मिठो खाजा पाउने ठाउँ है यो चाहिँ। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि यो अत्यन्तै सुन्दर र सानो ठाउँ छ, तर ज्यादै रमाइलो पनि देखिन थालिसकेको छ। छ्याङखुटी रमाइलो डाँडा, चिसो डाँडा, यहाँ आएपछि चाहिँ आनन्द हुन्छ साथीहरू। यो तुमलिङटार र खाँदबारीको गर्मीलाई छलेर यहाँ एकैछिन हावा खानुको मजा बेग्लै रहन्छ। यो चाहिँ आज मौसमले अलिकति च्यालेन्ज दिइराखेको अवस्था रहेछ। अहिलेको छ्याङखुटी डाँडा चाहिँ यस्तो नङ्गो बनाइसकेको छ। पहिला चाहिँ यहाँ चाहिँ हेर्नु लायक बस्ने ठाउँ थियो नि त, अब यहाँ टावर बनाउने तयारी अरे भन्ने सुनेको छु। खै कस्तो खालको टावर बन्छ होइन, त्यो त हेर्नु बाँकी नै छ। अब हामी चाहिँ खाँदबारी छोडेर चिचिला गाउँपालिकाको लागि चाहिँ पाइला टेकिसकेका छौँ। न्यानो न्यानो पाइला सुस्त गतिमा हामी चिचिला गाउँपालिकाको यो सुन्दर भूमि, शान्त भूमि, र चिसो वातावरणमा चाहिँ प्रवेश गरिसकेका छौँ। र यहाँको दृश्य तपाईँहरूलाई चैत वैशाखको टाइममा आउनुहुन्छ भने दायाँ बायाँतिर ढकमक्क लालीगुराँस फुलेको हुन्छ र यहाँको कृषकहरूले बाख्राहरू पालेर चाहिँ आनन्द चराइराखेको देख्न सकिन्छ। यहाँ चाहिँ बाख्राले चरनमा रहेकोले गर्दाखेरि एकदमै चिचिला अलिअलि क्षितिज पारी देखिरहेको छ। हामी चाहिँ यहाँबाट यो गोगने भन्ने ठाउँमा अघि बढिराखेका छौँ। हामी चिचिला गाउँपालिकाको हिराक पारसम्मको यात्रामा छौँ। आज चाहिँ हाइवेमा के चाहिँ नुन चाटेर हिँड्दो रहेछ क्या। हौ के गर्छौ? नौलो दन्दै जस्तो देख्छु म अगाडि चाहिँ हिँडिराख्नु भएको छ। सायद हुनसक्छ कुनै ठाउँमा रोकेपछि चाहिँ म उसलाई ओभरटेक गर्ने तयारी गर्छु है त। कति सकिँदो रहेछ ओभरटेक गर्न खोज्नु पऱ्यो। उसको 150 हो, मेरो 190 हो नि त। मेरो अफरोड हो, उहाँको चाहिँ रोड हो। बाइक चाहिँ अफरोड गर्छु कोसिस गरेको तर सकि नै रहेको छैन। 5 गियरमा स्पिड दिइराख्नु भएको छ उहाँले पनि, मैले पनि दिने चाहिँ कोसिस गरेको छु। फास्ट ड्राइभ त गर्नु सकिँदैन नि त, त्यस्तो छ। तुफानै दिने रहेछ उहाँले पनि, तुफान दिइरहेको छ नि त। ब्याग चाहिँ च्याटक्क बोकिराख्नु भएको रहेछ पछाडिपट्टिको ब्याग चाहिँ। त्यस्तो ब्याग बोकेर हिँड्नु चाहिँ मजा हुन्छ, तर कुनै पनि सामान बोक्नु के हुनु चाहिँ हुँदैन नि त। त्यसले गर्दाखेरि मैले चाहिँ ढाकर जतिकै बोकिराखेको हुन्छु। वाउ, त्यस्तो रिस्की पनि ड्राइभ गर्नु हुँदैन। स्लिफ्याट पिचमा एक्सिडेन्ट भयो भने त सबभन्दा नमिठो हुन्छ नि। बिस्तारै लडे जस्तो हुन्छ तर साह्रो लडिन्छ क्या। हिराक पारतर्फको यात्रामा यस्तै हुन्छ। चिचिला बजार क्षेत्र है त यो चाहिँ। दारी चोकदेखि हामी प्रवेश गरेर चिचिला बजार हामी पार गर्ने तयारीमा छौँ। चिचिला बजारको चालपाल चाहिँ के कस्तो छ त त्यो पनि तपाईँहरूले देखिहाल्नुहुन्छ। यहाँ दारी चोक 108 वर्ष बचेर बित्नु भएको, त्यसले गर्दाखेरि यसले चाहिँ दारी चोक भनिँदो रहेछ। चिचिला बजारको पिचको काम यति भइराखेको छ। यो चाहिँ गाउँपालिका केन्द्र पनि हो त चिचिला बजार। चिचिला बजार चाहिँ दिदिङ गाविस र माछे पोखरी गाविस मिलेर चाहिँ चिचिला गाउँपालिका बनेको छ। यो चिचिला गाउँपालिका सौन्दर्य त नै सङ्खुवासभा जिल्लाको अलिक बेग्लै खालको छ। त्यसले गर्दाखेरि पर्यटनलाई विशेष जोड दिनुभएको छ यहाँको स्थानीय सरकार प्रमुख पासाङ नर्बुजी हुनुहुन्छ। अनि उहाँलाई पनि विशेष गरी पर्यटनलाई ध्यान दिएर चाहिँ यहाँ काम गरिराख्नु भएको छ। चिचिला बजार हामीले पार गरिसक्यौँ है त साथीहरू। तपाईँहरूलाई जानकारी गराउनु पर्दा चिचिला गाउँपालिका फिनिस्ड फिनिस्ड फिनिस फिनिस्ड हुँदैछ। घाँस बोकेर त्यहाँ एकजना दिदी आइराख्नु भएको रहेछ। यहाँबाट अब हामी कुवापानीतर्फ अघि। वाउ, कुवापानी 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 चाहिँ भन्छ, तर कुवा चाहिँ यहाँ चाहिँ कुवा चाहिँ कहाँ छ त्यो चाहिँ देखिँदैन। यहाँ चाहिँ सबै हजुरबाहरू एकै र्याङ्कको हिँडिराख्नु भएको छ। यहाँदेखि चाहिँ याफू गाविस पनि देखिन्छ। ए हाम्रो याफू गाउँ, म जन्मेको गाउँ है त साथीहरू, जहाँ घाम लागिराखेको छ। एक क्लिक लिउँ जस्तो लाग्यो मलाई चाहिँ यहाँ फोटो होइन, त्यसले गर्दा मैले बाइक रोकेँ त। याफू गाउँ यहाँदेखि झ्याप्पै देखिँदो रहेछ नि त। त्यसले गर्दाखेरि साथीहरू याफू गाउँको दृश्य अवलोकन है त साथीहरू। यो पारी प्रकाशले देखेको चाहिँ याफू र यमदङ गाउँ है त साथीहरू। यो बिचको भाग चाहिँ याफू हो। सुम्बावीरदेखि चाहिँ हिराक पार्क चाहिँ लगभग कप्दानी नजिक नजिक आइसकेको छ। यो चाहिँ सुम्बावीर कुनै समयको मकालु हिराक पार्कमा चाहिँ हामी आइसकेका छौँ। यहाँदेखि चाहिँ उँभोतिर मोडिनुपर्छ। अनि कस्तो रहेछ यहाँदेखि मोडिँदाखेरि चाहिँ यो कुकुरहरू पनि त्यतै जाँदैछ। म पनि हिराक पार्क, कुकुरहरू पनि हिराक पार्क हो त। मकालु हिराक पार्क चाहिँ गौतम बुद्धको मूर्ति माथिबाट देखिराख्नु भएको छ। बाइक पनि जान्छ कि हो माथिसम्म, गाडी माथि भइसकेपछि सायद जान्छ कि होइन। राम्रो गाडी पनि देखिरहेछ हिराक पार्क यतातिर। वाउ, हिराक पार्क बाइक माथि पुग्ने हो कि क्या हो? सबैजना यहाँ चाहिँ प्रायः अहिले पछिल्लो समय भाइरल हो नि त, यो ठाउँमा घुम्न आइरहन्छ नि त। गाडीमा आउनुभएको उहाँहरू चाहिँ रहेछ सायद। ओ गाडी नै लिएर आउँदाखेरि चाहिँ साथीहरूको यहाँ चाहिँ खेलकुद मैदान, बाइक चाहिँ यहाँबाट राखिराखेको छ। त्यतापट्टि म यतादेखि टपमै जाउँ त भन्ने भएर बाइक यतादेखि लिएर गएँ त। कस्तो छ, वाउ, अफरोड छ पुरै। गर्लफ्रेन्ड बोयफ्रेन्डहरू घुम्न आउने ठाउँ। ओ ठिकै रहेछ बाटो चाहिँ, ध्यान दिनुपर्ने। ओ हिमाल देखियो तपाईँहरू, हिमाल चुली, वाउ सेम हिमाल जस्तो रहेछ। यस्तो रहेछ हिमाल, यता गौतम बुद्धको मूर्ति। वाउ, ल यता ठुलो ढुङ्गा पनि रहेछ होइन। ए हिमाल त यस्तो रहेछ नि त, सेम हिमाल जस्तै देखिने रहेछ क्या। अब म तपाईँलाई डिटेलमा नजिक गएर देखाउने छु। साथीहरू, म चाहिँ मकालु हिराक पार्कमा चाहिँ आइसकेको छु र ब्याकग्राउन्डमा तपाईँहरूले देखिराख्नु भएको छ मकालु हिमालको शिर क्या। एकदम हाइवेबाट देखिँदाखेरि पनि स्पेसल सक्कली हिमाल जस्तै देखिन्छ क्या। र यहाँको चिसो चिसो हावा र यहाँको वातावरणले पनि यो हिमाल आइसकेको जस्तो लाग्छ। यो ठाउँ देखिसकेपछि चाहिँ यसको वरिपरि र यहाँ के कस्तो छ म तपाईँहरूलाई डिटेलमा देखाउने छु। भिडियो स्किप नगर्नु है त। मेन ठाउँमा चाहिँ म आइसकेको छु र यहाँ टुरिस्टहरू घुम्नको लागि आन्तरिक पर्यटकहरू पनि धेरै आइरहेको छ, उहाँहरूसँग पनि कुरा गर्नेछ। विशेष रमाइलो हुनेवाला चाहिँ अबको भिजिट चाहिँ त साथीहरू। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति रहेछ। ठ्याक्कै यता गाडी देखाउँदा चाहिँ पछाडिपट्टि पर्दो रहेछ नि त यो चाहिँ, अनि त्यसले गर्दाखेरि पछाडिबाट परिरहेछ यो चाहिँ। तपाईँहरूले यो चाहिँ पछाडिदेखि परिरहेछ होइन। गौतम बुद्ध चाहिँ यति अग्लो रहेछ क्या, गौतम बुद्धको मूर्ति होइन। अहिले चाहिँ लगभग 3:30 जति भइसकेको छ नि त, त्यसले गर्दाखेरि मौसम पनि यहाँको यस्तो छ। अनि बाइक मैले यता रोकिराखेको छु नि, यहाँको वातावरण यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा छ अनि यतातिर एनसेल एनटिसीको टावर पनि छ। यहाँबाट देखिने दृश्य तपाईँहरूलाई यहाँ ठुलो चिचिला गाउँपालिकाको खेल मैदान पनि रहेको छ है त। यहाँबाट देखिने दृश्यहरूमा चाहिँ यहाँ कप्दानी पार्क छ, यो ठुलो जङ्गल बिचमा चाहिँ। त्यहाँ पार्कमा मैले अगाडि पनि भिडियो अपडेट गरिसकेको छु भने यो चाहिँ उत्तर कोशी सडक खण्डको चाहिँ हुरुरु भन्ने ठाउँ हो। यो ठाउँमा चाहिँ हुरुरु हावा लागेर सायद हुरुरु हावा भनेको होला भन्ने पनि मलाई लाग्छ। यहाँ चाहिँ स्पेसल घुम्नको लागि र यहाँको चिसो वातावरणमा फ्रेस हुनको लागि चाहिँ अत्यन्तै लोभ लाग्दो ठाउँ रहेको छ। र यहाँबाट चाहिँ हामी पछिल्लो समय हिँडेर चाहिँ बलुथामसम्म जाने बाटो पनि बनाउने तयारी गरेको छ भन्ने सुनेको छु। यहाँ हिमाल चढेर बहिनीहरू चाहिँ ओर्लिँदै रहेछ पुरै। ल घुम्दै हुनुहुन्छ हजुर? ए ल हजुरहरू कहाँबाट? ए यसो घुमघाममा आउनुभयो सर। ओ यो बहिनीहरू हिमाल चढेर ओर्लिँदै रहेछ। हिमाल चढेर हो बहिनीहरू? ओ मकालु मकालु जस चढेर पिकअप गरेर झरिसकेको रहेछ, रेकर्ड राखेर, विश्व रेकर्ड राखेर यहाँ बहिनीहरू झरिसकेको रहेछ। झर्नु झर्नु बहिनी, यो बहिनी चाहिँ गाइड, उता चाहिँ पिकअप गर्ने भनौँ न। अहिले टेक्ने ठाउँ चाहिँ बनाइदिनु पर्ने भयो। ल मकालुमा चढ्नु चाहिँ कति गाह्रो रहेछ भन्ने कुरो यहाँबाट पनि तपाईँहरूले देखिराख्नु भएको छ। झर्नु न झर्नु, तपाईँ झरेको झन् स्पेसल, बिस्तारै झर्नु ल। हो ठिकै छ, तालिम गरिसक्नु भएको रहेछ। ल बिस्तारै बिस्तारै झर्नु ल, चुप्लिन्छ है। ल अब लास्ट पिकअप गरेर पनि झरिसक्यो बहिनी। ल अर्को बहिनीले चाहिँ सहयोग गरेको छ। रियल ओरिजिनल हिमाल जस्तो देखिन्छ कि यो चाहिँ, तलदेखि हेर्दा झन् सेम देखिन्छ। यहाँ त साँच्चै चढ्न लायक नै छ है यो हिमाल चाहिँ। यहीँदेखि चढेको बहिनीहरू कि उतापट्टि छ अर्को चढ्ने? यतादेखि चाहिँ चढ्ने रहेछ। अनि बहिनीहरू चढेर पनि झरिसकेको रहेछ। ठ्याक्कै यहाँ चाहिँ म्युजियम पनि बनाउने भन्ने कुरो चाहिँ मैले सुनेको छु। यहाँको स्थानीय जनप्रतिनिधिहरूले बोले अनुसार चाहिँ यो हिमाल चाहिँ साँच्चै हेर्न लायक नै रहेछ साथीहरू। तपाईँहरूलाई ओरिजिनल हिमालमै पुगेको जस्तो अनुभव पनि हुँदो रहेछ यहाँ चाहिँ। यहाँको हिमाल वरिपरि मैले देखाइसकेर चाहिँ तपाईँहरूलाई म यसमाथि पिकअप गरेर पनि म देखाउँछु, चढेर पनि म तपाईँहरूले देखाउनेवाला छु। साँच्चै ओरिजिनल हिमाल चाहिँ यहाँ चाहिँ बनेको रहेछ क्या, जति चढ्दा पनि नबिग्रिने होइन, पुरा सिमेन्टदेखि यो चाहिँ बनाइएको रहेछ। तर सेम कलर दिएको क्या, हिमाल जस्तै देखिने क्या। यो चिचिला गाउँपालिकाको भिजन चाहिँ बिल्कुलै मलाई पनि ठिक लागेको छ। अनि तपाईँहरूले यो बलुथाम यहाँबाट चाहिँ हिँडेर जाने ठाउँ पनि बनाउँछ अरे भन्ने मैले सुनेको छु। अब यो चाहिँ साँच्चै हिमाल चढेको अनुभव पनि दिने रहेछ साथीहरू। हेर्नुहोस् न, ठ्याक्कै छ कि, ठ्याक्कै ठ्याक्कै साथीहरू, बबाल क्या, बबाल हिमालमा पुगिसके जस्तो लाग्छ क्या। अनि यहाँको चिसो हावाले गर्दा पनि हिमालमै छौँ कि भन्ने पनि मलाई लाग्छ होइन। अब यहाँ चढ्ने ठाउँहरू के केहरू बनाइदिएको होला। र तपाईँहरूलाई लास्टमा चाहिँ म चढेर देखाउने छु यो हिमालमाथि। अनि यो भित्र चाहिँ के कस्तो छ म तपाईँहरूलाई अपडेट गरिहाल्छु है त। ओह, यो भित्र चाहिँ यस्तो रहेछ, भवनै रहेछ क्या, टक्क तरिकाले हेर्नुहोस्। र अँध्यारो छ। ल यहाँ चाहिँ ठुलो भवन, पक्की भवन रहेछ। कस्तो चिचिला गाउँपालिकाको भिजन होइन, यस्तो राम्रो छ ठ्याक्कै। यहाँ चाहिँ म्युजियम बनाउने भन्ने कुरो सुनेको छु। यहाँदेखि उता म जान्न किनभने यहाँ देखिँदैन नि त, अँध्यारो छ। म चाहिँ यो हिमालको भित्री भागमा चाहिँ कस्तो छ त्यो देखाएर चाहिँ म निस्किसकेको छु भने यहाँदेखि अब तपाईँहरूलाई हाइवेतर्फको दृश्य पनि देखाइसकेँ, यहाँ गौतम बुद्धको मूर्ति पनि देखाइसकेँ भने अब म चाहिँ हिमाल चढेर देखाउनेवाला छु है त साथीहरू। म अब हिमाल चढ्दैछु साथीहरू है त। तपाईँहरूले हिमाल चढेको दृश्य अब देख्नुहुनेछ। हिमालको टप पिकअप म लिनेछु है त साथीहरू। टक्क यहाँदेखि हामी उकालो जान्छौँ, यहाँदेखि हिमाल चढ्ने हो। मैले एङ्गल मिलाउनु पर्नेछ नि त, त्यसले गर्दाखेरि। ल हिमालको चढ्ने भाग चाहिँ यस्तो रहेको छ। टाढोदेखि चाहिँ लिएको भए चाहिँ ठिक हुन्थ्यो होला, तर म आफै क्यामेराम्यान पनि मै लिनु पनि पर्ने। मैले पहिलो कुरो चाहिँ जुत्तासँगै चढ्दा चिप्लिन्छ कि भन्ने पनि, ओहो चिप्लिने सम्भावना रहेछ, पुरै चिप्लिनै बनाएको रहेछ क्या। तर त्यसले गर्दाखेरि त्यो खुट्टा नचिप्लियोस् भन्नको लागि मैले चाहिँ यो सक्स पनि खोल्छु अनि जुत्ता पनि यहाँ खोलिदिन्छु। त्यसपछि म हिमाल चढ्छु है त। हिमाल चढेँ साथीहरू, ओट लडियो भने फेरि ब्याग पनि बोक्नु पऱ्यो नि त हिमाल चढ्दा। ओट साथीहरू हिमालको टपमा छु है। आमामा त्यो बहिनी त्यसै गाह्रो मानेको होइन रहेछ नि त साथीहरू। हिमाल चढ्दैछु है, हिमाल हिमाल है त साथीहरू। अलिकति क्यामेराको एङ्गल पनि त मिलाउनु पऱ्यो। ओट अड्किएँ म चाहिँ बिचमा साथीहरू, पुरै अड्किरहेको छु हिमाल। ओट साथीहरू हिमाल चढिरहेको छु। ओट क्यामेराम्यान इन्स्टा भए त ठिक हुन्थ्यो। यहाँदेखि चिप्ल्यो भने त खतरा हुन्छ नि हो। आमा है चिप्ल्यो भने त फेरि जान जान चिप्ली नै बनाएको रहेछ क्या यहाँ। कठिन रहेछ है साथीहरू चढ्नु चाहिँ।
यहाँ एउटा समाउने राखिदिएको चाहिँ ठिक हुन्थ्यो। आमामा यो साथीहरू हिमाल चढ्दा यस्तो भइरहेछ है, सेम हिमाल चढेको जस्तै देखिँदो रहेछ देख्नु चाहिँ। यहाँ चाहिँ खुट्टा खुस्किन आँटेको छ है, खुट्टा खुस्किन आँटेको छ, त्यसले मिलाउँदैछु पोजिसन। हिमाल चढ्यो। हिमाल चढ्दा चाहिँ यहाँ चाहिँ मेन चिप्लो डिजाइनै चिप्लो बनाइदिएको रहेछ क्या साथीहरू। आमा यहाँ त एक्सिडेन्ट पनि हुनसक्छ है साथीहरू। म चाहिँ यो अफै क्यामेराम्यान पनि हो कि, त्यसले गर्दाखेरि पिकअप लियो, एक स्टेप सकियो है साथीहरू। ओ हिमालै यो एक स्टेपमा चढिसकेको छु। अनि यहाँ चाहिँ अब माथि पिकअप लिनेवाला छु मैले चाहिँ होइन साथीहरू, तपाईँहरूलाई सिधै भन्दाखेरि हट पिकअप क्या यहाँसम्म चाहिँ आइसकेँ म, यहाँदेखि चढेको। अनि यस्तो छ यहाँको दृश्य हिमाल। तपाईँहरू हिमाल चढ्नुको लागि चाहिँ हिमाल चढेको अनुभव चाहिँ हुन्छ है यहाँ। ठुलै रहेछ क्या, मलाई त सानो सानो हो कि जस्तो लागेको थियो, तल हाइवेदेखि हेर्दाखेरि चाहिँ ठुलै हिमाल चढेको अनुभव पनि हुँदो रहेछ यहाँ चिसो मौसमले गर्दाखेरि चाहिँ साथीहरू। पुरै पिकअप गरेको अनुभव हुँदो रहेछ यहाँ चाहिँ ठक्कै। ल आमामा हिमाल चढिसक्यो है साथीहरू। गौतम बुद्ध र यो गौतम बुद्धको मूर्ति पनि ठुलो यता छ नि त, देखिराख्नु भएको छ यहाँको हिमाल चढेको है। यहाँदेखि उता गयो भने त लड्ने सम्भव हुन्छ, जहाँ जहाँ सजिलो छ त्यहाँ त्यहाँ चाहिँ चढ्ने हो ठ्याक्कै हिमाल। ओ हिमाल पिकअप गरियो है हिमाल साथी हो। हावाले पो हान्छ त हिमालमा त साथीहरू। हिमालमा है हामी चाहिँ हिमालको मेन टपमा चाहिँ गइसकेको छौँ। हिमाल चुचुरी फेरि चिप्लो रहेछ हौ। ए यो त जति मान्छे चढ्दा पनि केही नहुने हिमाल रहेछ नि त। ठिकै हिमाल पिकअप लिउँ भनेको त कठिन रहेछ है साथीहरू, मौसमले पनि साथ दिइरहेछ नि त, त्यसले गर्दा मात्रै हो। ल यो टपमा चढेर अर्को अड्क्यो कि भनेको लडिन्छ कि भन्ने पनि हो क्या फेरि। ल साथी हो, हिउँमा थिएँ म चाहिँ। पिकअप लिइसकेँ। ल हिमाल पिकअप गरिसक्यो साथीहरू। सबभन्दा लास्ट स्टेजमा चाहिँ म आइसकेको छु। तपाईँहरू पनि हिमाल चढ्न आउनु होला यो ठाउँ होइन। यो आफै क्यामेराम्यान भएकोले गर्दाखेरि मैले चाहिँ यहाँ आइसकेँ साथीहरू। यहाँदेखि लड्यो भने चाहिँ को जिम्मा हुन्छ, म चाहिँ जिम्मा हुँदिनँ है साथीहरू। हिमाल चढियो है साथीहरू, सबभन्दा पिकअप मकालु हिमाल, मकालु हिमालको टप पिकअप गऱ्यो। गिनेस बुक रेकर्ड गरियो है साथीहरू। ओ झट्ट रिङ्गटा पो चल्छ त, हावाले हान्छ नि त, त्यसले गर्दाखेरि क्या साथीहरू पिकअप गरियो है त। साथीहरू तपाईँहरू यो हिमाल चढ्नु भएको छ कि छैन? म चाहिँ मकालु हिमाल पिकअप लिएँ। तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनु होला, अत्यन्तै राम्रो रहेछ। अनि तपाईँहरूलाई यो ठाउँमा आइसकेपछि चाहिँ स्वर्गीय आनन्द पनि हुँदो रहेछ होइन। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि अत्यन्तै सुन्दर दृश्यको साथमा नि हामी चाहिँ यहाँ चाहिँ यो मकालुमा डाँडामा बसेर चाहिँ चिसो हावा परेको जस्तो हुँदो रहेछ। अनि रमाइलो पनि हुन्छ। यो हिमालमाथि टपमा छु र यस्तो छ। यता चाहिँ मत्स्य पोखरी साइड हो, यो साइड मत्स्य पोखरी हो, यो साइड बलुथाम हो, यो साइड चाहिँ छ्वाङ छ, यो साइड वालुङ हो। अनि वालुङपछि चाहिँ यतातिर एन्सल सिरुबारी भन्छ, यो ठाउँतिर सिरुबारी हो। यो चाहिँ हुरुरु भन्ने ठाउँ हो। अन्त्यमा साथी हो, हिमाल पिकअप गरिसकियो र हिमालको आनन्द पनि लिइसकियो। नाइस क्लिप है त साथीहरू, नाइस क्लिप भन्छ यसलाई चाहिँ, नाइस क्लिप। हिमालमाथि सधैँ सधैँ हिमाल चढ्न सकिँदैन नि त, त्यसले गर्दाखेरि नाइस क्लिप है त साथीहरू यो। हामी पनि मकालु चढाउँ नि त होइन साथीहरू, मकालु हिमाल सबैले पिकअप गरिरहेछ नि त। विश्व रेकर्ड पनि यही हिमालदेखि गरेको छ होइन। निर्मल पूर्जाको भर्खर निधन भएको छ, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली, उहाँको सम्मान साथमा है त साथीहरू। अनि एकछिन त हावा तापेर जाउँ नि त होइन भनेर म चाहिँ यहाँ बसिराखेको छु। ओ है त साथीहरू, रमाइलो छ। सर सधैँ अब यो भिडियो बनाउन आउनु सकिँदैन नि त, त्यसले गर्दा एकपटकमै चित्त बुझ्दो गरिसक्नुपर्छ साथी। तपाईँहरू पनि यो ठाउँमा एकपटक जसरी भए पनि यो हिमालको चाहिँ आनन्द लिन आउनु होला है त भन्दै आजको भिडियोदेखि बिदा हुन चाहन्छु मकालु हिमालबाट। हस्त बाई गुड बाई है त साथीहरू, मकालु हिमालदेखि है त साथीहरू, बाई। नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। Thank you.